राम्रो काम चाहिँ भएको छ। फेरि एउटा कुरा, एनआरएनए गैर आवासीय नेपाली भन्नाले सार्क मुलुकभन्दा बाहेक बसोबास गर्ने अथवा रहेका नेपालीहरू 2 वर्षभन्दा बढी बसेकाहरू चाहिँ एनआरएनए हुन् भनेका छन्। अब त्यसमा इन्डिया पर्यो? परेन। बङ्गलादेश पर्यो? परेन। पाकिस्तान पर्यो? परेन। त्यो ठाउँमा बसेकोहरूलाई एनआरएनए भनिँदैन। नेपाल भूपरिवेष्टित देश भएको हुनाले त्यहाँबाट धेरैभन्दा धेरै जनसङ्ख्या नेपालमा आउन सक्ने सम्भावना त छँदैछ। त्यसैले दोहोरो नागरिकता नहुन सक्छ, होइन? तर एनआरएनए नागरिकता जुन दिएको छ नि, एनआरएन नागरिकता त भारतमा बस्नेले, बङ्गलादेशमा बस्नेले, पाकिस्तानमा बस्नेले, श्रीलङ्कामा बस्नेले त पाउँदैन, मालदिप्समा बस्नेले त पाउँदैन भनेदेखि त्यो बेल्ट नेपालको साउथ साइड, साउथ बेल्टतिरको चाहिँ ठाउँबाट त हामीलाई कुनै थ्रेट भएन भनेदेखि सात समुद्र पार अर्को देशभन्दा पर बसेको नेपालीबाट नेपाल सरकारलाई कुनै थ्रेट छ? कुनै थ्रेट हुन सक्छ? सक्दैन। त्यसैले एनआरएनए नागरिकतामा राजनीतिक अधिकार सहितको पनि इन्क्लुड गर्न सक्ने सम्भावना म चाहिँ देख्छु।